काठको मेसिन भए तापनि रिजल्ट गतिलो भइसकेपछि टेन्सन भएन नि त। अझै पनि चलिरहेछ, मजाले चलिरहेछ, मजाले काम गरिरहेछ, मजाको रिजल्ट दिइरहेछ। चल्लाहरू निक्लिँदैछ। यी चल्लाहरू निक्लिँदै गर्दाखेरि निक्लेका चल्लाहरूलाई चाहिँ एक दिनको चल्ला भनिन्छ र यही चल्लाहरू मार्केटमा पठाउने गरिन्छ। भाले पोथीहरूको अनुपात चाहिँ मिलाउनु पर्ने हुन्छ तपाईँले आफैले। यदि चल्ला निकाल्ने हो भने, चल्ला ननिकाल्ने हो भने पोथी मात्रै भयो भने पनि पुग्छ। माउहरूको लागि चाहिँ यहाँ अटोमेटिक टाइपको चाहिँ उहाँले खोर बनाउनु भएको छ। अटोमेटिक किन छ भन्दाखेरि यहाँ अन्डा पारेका अन्डाहरू सबै यहाँ आउँछ कि आफै कलेक्सन हुन्छ र यहाँबाट सर्लक्क टिप्न सजिलो हुन्छ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र म आज तपाईँहरूलाई बट्टाई फार्म देखाउँदैछु। बट्टाई फार्ममा के कस्तो छ उहाँहरूको त्यो देखाउँछु र म यहाँ किन आएको थिएँ त्यो कुरा पनि गर्नेछु। उहाँसँग भएको बट्टाईहरू लकडाउनदेखि नै गर्दै हुनुहुन्छ, उहाँले मजाले व्यवसाय गर्दै हुनुहुन्छ। काठमाडौँको मुटु कोटेश्वर अवस्थित उहाँहरूको फार्म छ। आफ्नै घरमा कौसीमा फार्म राख्नु भएको छ। म चाहिँ यहाँ कौसीमा छु र उहाँको कौसीमा उहाँले बनाउनु भएको सेटअपहरू सामान्य तरिकाले तपाईँलाई देखाउँछु र उहाँको कन्ट्याक्ट नम्बर तपाईँले डिस्क्रिप्सन डिस्प्ले दुइटै ठाउँमा पाउन सक्नुहुन्छ। तपाईँलाई बट्टाईको अन्डा, बट्टाईको चल्ला वा माउ जुनसुकै अवस्थाको माउ चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र काठमाडौँ भ्यालीभन्दा बाहिरको साथीहरूले बट्टाई मगाउँदाखेरि सकेसम्म हुर्केको चल्ला मगाइदिनु भयो भने सुरक्षित पुग्छ र तपाईँको पैसा डुब्दैन, त्यो हिसाबले चाहिँ मगाउनु होला। र अब म तपाईँलाई उहाँको फार्ममा भएको सामान्य बट्टाईको सेटअपहरू देखाउँछु। किन भन्दाखेरि मान्छेले आम किसान साथीहरूले चाहिँ सेटअप गर्न नजान्दाखेरि दुःख पाइन्छ। ती कुराहरू चाहिँ यसो सरसर्ती हेर्नुभयो भने सामान्य जानकारी तपाईँले लिन सक्नुहुन्छ र आफूले गर्दै गएपछि सिक्ने कुराहरू सिक्न सक्नुहुन्छ। र उहाँको मेसिन पनि मैले तपाईँलाई देखाउनेछु, के कस्तो मेसिन छ र कसरी उत्पादन गरिराख्नु भएको छ भनेर तपाईँलाई देखाउँछु। त्यो कुरा हेर्दै गर्नुहोला। अब लागौँ उहाँको बट्टाईको फार्मतर्फ। यो चाहिँ कौसीमा उहाँले राख्नु भएको छ। कौसीको सेटअपमा माथि टिनको छानो छ अनि त्यसपछि हरियाली पनि छँदैछ। यतातिर हरियाली देख्न सक्नुहुन्छ। बट्टाईको सेटअपको लागि यस्तो खालको खोरहरू आवश्यक हुन्छ। तपाईँले मेटलको बनाउन सक्नुहुन्छ, त्यस्तै काठको बनाउन सक्नुहुन्छ। तपाईँसँग जे चिज उपलब्ध छ त्यो चिजको बनाउनु भयो भने सकेसम्म पैसा चाहिँ जोगाउन सक्नुहुन्छ। र अब खर्च गर्न चाहनुहुन्छ भने चाहिँ मेटलको गरे पनि भयो वा आसपासमा कसैसँग पुरानो खोरहरू छ भने त्यसमा पनि राख्न सकियो। अब यो खोर देखाउने क्रममा मैले तपाईँलाई उहाँले एक दुईवटा खोर त्यत्तिकै राख्नुभएको रहेछ र यहाँ तपाईँलाई म देखाउँछु। यो चाहिँ हुर्केका चल्लाहरू हुन्। चल्लाहरूलाई चाहिँ पानी खुवाउनलाई एकदम अटोमेटिक गर्नुभएको छ। लटै पछिको चल्लाहरू छ कि उहाँसँग, आफ्नै मेसिन भइसकेपछि लटै पछिको चल्लाहरू आइहाल्छ। र पानीको लागि चाहिँ यहाँ अटोमेटिकको लागि यस्तो खालको सेटअप गर्नुभएको छ उहाँले। पाइप जताततै जोड्नु भएको छ, तपाईँले पनि आवश्यकता अनुसारले जोड्न सक्नुहुन्छ। र सामान्य खोरको डिजाइन कस्तो भन्दाखेरि यो चाहिँ ब्रुडिङ खोर हो कि चल्ला निक्लिसकेपछि हुर्किनलाई चाहिँ यस्तो खालको सेटअप चाहिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानी छ, पानी यहाँ मुख निकालेर टाउको निकालेर चाहिँ खाने हो। यहाँ तपाईँले खाँदै गरेको देख्दै हुनुहुन्छ। मजाले पानी खान्छ यिनीहरूले, दाना पानी खान्छ। जति दाना पानी खायो त्यति हुर्किन्छ र पर्याप्त मात्रामा तापक्रम आर्द्रताहरू मेन्टेन गर्न सक्यो भने अझ यिनीहरूको ग्रोथ वृद्धि दर चाहिँ अत्याधिक राम्रो हुन्छ। र मैले तपाईँलाई यो बटाईको यो सम्भवतः एक महिना आसपासको अलि पुगेको छैन जस्तो लाग्यो चल्ला हेर्दाखेरि। जे होस् हुर्किसकेका छ यी चल्लाहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हुर्केका चल्लाहरू छन्। यहाँ यसले हेरिरहेको थियो मलाई। र त्यसपछि त्योभन्दा अलिकति सानो उमेरको चाहिँ यहाँ छ चल्लाहरू। जति सानो भयो त्यति उनीहरूलाई चाहिँ यस्तो खालको टेम्परेचर दिनको लागि, तातो दिनको लागि चाहिँ तपाईँले रातो खालको फिलामेन्टवाला बल्ब बाल्न सक्नुहुन्छ। यहाँ उहाँले त्यही बाल्नु भएको छ। माटोको होल्डर रहेछ। माटोको होल्डर नपग्लिने भएको कारणले राम्रोसँग हिटमा त्यस्तो अप्ठ्यारो गर्दैन र पग्लिँदैन। ल यहाँ चल्ला देख्दै हुनुहुन्छ। अनि उहाँले आफैले बनाएका खोरहरू छन्, खोल्न सजिलो होस् भनेर त्यही हिसाबले बनाउनु भएको छ, डिजाइन दिनुभएको छ। कतिपय अवस्थामा चाहिँ आफैले खोर नबनाउँदाखेरि ज्यालादारीमा चाहिँ डकर्मीसँग बनाइ माग्नुपर्ने हुन्छ। अनि खानाको लागि यता दाना पानीको लागि यता छ, दाना यता पानी यता। यिनीहरू मजाले खान्छ, जति खायो त्यति बढ्छ। यो तपाईँलाई चल्ला देखाएँ, अब माउ देखाउँछु म। यो हजुरले चाहिँ जोसुकैले किसान साथीले सकेसम्म यो तपाईँले चिसोबाट बचाउनु पर्ने हुन्छ कतिपय अवस्थामा। यहाँ चाहिँ मैले तपाईँलाई माउहरू देखाउँदैछु। माउहरूको लागि चाहिँ यहाँ अटोमेटिक टाइपको चाहिँ उहाँले खोर बनाउनु भएको छ। अटोमेटिक किन छ भन्दाखेरि यहाँ अन्डा पारेका अन्डाहरू सबै यहाँ आउँछ कि आफै कलेक्सन हुन्छ र यहाँबाट सर्लक्क टिप्न सजिलो हुन्छ। यो एउटा तल्लामा भयो भने अर्को तल्ला यहाँ चाहिँ अन्डा प्रशस्त तपाईँले देख्न सक्नुहुन्छ, प्रशस्त अन्डा छ। अनि त्यसपछि यहाँ पनि छ र पानीको लागि सबैमा सेटअप गर्नुभएको छ। दानाको लागि यहाँ पाइप राखेर सेटअप गर्नुभएको छ। मेटलमा तपाईँलाई खोर देखाउने क्रममा यो चाहिँ म्याच्योर वयस्क भालेपोथीहरूको खोर हो। भालेपोथीहरूको अनुपात चाहिँ मिलाउनु पर्ने हुन्छ तपाईँले आफैले। यदि चल्ला निकाल्ने हो भने, चल्ला ननिकाल्ने हो भने पोथी मात्रै भयो भने पनि पुग्छ। अन्डा दिइहाल्छ, प्रशस्त अन्डा दिन्छ यिनीहरूले। झन्डै दिनकै एउटा अन्डा पार्ने गर्दछ। केही समय बिराउनु त बिराउँछ। तपाईँले देख्न सक्नुहुन्छ यो खोरको चाहिँ केही एङ्गल तपाईँले बनाउनु भयो भने त्यो अन्डा चाहिँ तल झर्छ कि झुकाव हल्का स्लोप चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी अन्डा सर्लक्क कलेक्सन हुन्छ। त्यस्तै यहाँ दिशाको लागि चाहिँ कलेक्सन छ कि सुलीहरूलाई चाहिँ कलेक्सन गर्न सकियो। अनि पानी दाना पानीको लागि अटोमेटिक गर्न सकियो। यसरी यति अटोमेटिक गर्नुभयो भने हजुरको चाहिँ धेरै मेहनत चाहिँ गर्नुपर्ने आवश्यक हुँदैन, तपाईँको मेहनतहरू बच्छ र त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। यिनीहरूले खाँदैछन्, मस्त दाना पानी खाँदैछन्। अनि ठाउँ ठाउँमा यस्तो खालको बल्बहरूको सेटअप पनि मिलाउनु भएको छ। यो चिसो महिनामा चाहिँ माथि कौसीमा अलिकति चिसो हुने भएको कारणले त्यो चिसो चाहिँ तपाईँले सकेसम्म आफ्नो ठाउँमा चाहिँ मेन्टेन गर्न सक्नुपर्ने हुन्छ। र यिनै हुन् उहाँसँग भएका माउहरू। र अब म तपाईँलाई ह्याचरी मेसिनहरू देखाउँछु। अब तपाईँलाई मैले चाहिँ मेसिन देखाउँदैछु। मेसिनमा चल्लाहरू पहिले हेरौँ अनि त्यसपछि तपाईँलाई थप कुराहरू गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यी चल्लाहरू चाहिँ निक्लिँदैछ कि चल्लाहरू निक्लिँदैछ। यी चल्लाहरू निक्लिँदै गर्दाखेरि निक्लेका चल्लाहरूलाई चाहिँ एक दिनको चल्ला भनिन्छ र यही चल्लाहरू मार्केटमा पठाउने गरिन्छ। एक दिनको भनेर पठाउनु पर्यो भने यो तल निक्लिँदैछ, झन्डै हजारवटा अन्डा अट्ने खालको यो चाहिँ ह्याचर हो। यो ह्याचर हो। ह्याचर भनेको चल्ला निक्लिने बेला मात्रै राखिने कि यो लकडाउन गरेर राख्ने हो। चल्ला अन्डाहरूलाई एक ठाउँमा सर्लक्क राख्ने हो ताकि चल्ला सजिलै निक्लियोस्। र कन्ट्रोलर सिस्टमहरू यहाँ छ, कन्ट्रोलर सिस्टमहरू यहाँ छ। यसमा यसको नाम यो चाहिँ डिसी कन्ट्रोलर भइहाल्यो। त्यसपछि थर्मोस्ट्याट छ, टेम्परेचरहरू हेर्नलाई भइहाल्यो। अनि अटोमेटिकको लागि यहाँ रोलरहरू छ। यो चाहिँ अर्को मेसिनको हो, मैले तपाईँलाई त्यो मेसिन पनि देखाउँछु। अनि तपाईँलाई ब्रुडिङ देखाइसकेँ, मेसिन देखाइसकेँ। अब तपाईँले यो अन्डा राख्ने क्यारेट देख्न सक्नुहुन्छ। उहाँले पर्याप्त मात्रामा आफूलाई जति चाहिन्छ त्यति राख्नु भएको छ। र अन्डाहरूको कलेक्सन पनि देखाउँछु म तपाईँलाई। अन्डाहरूको कलेक्सन यहाँ छ, यता पनि छ र यता पनि छ। उहाँले सम्भवतः यो डे वाइज राख्नु भएको छ जस्तो लाग्यो छुट्याएर, किन भन्दाखेरि मेसिनमा राख्ने मान्छेले 3-4 दिन 5 दिनसम्मको अन्डा कुन चाहिँ कति एजको भयो उमेरको त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। मैले तपाईँलाई अन्डाको कलेक्सन देखाएँ, अब मेसिन देखाउँदैछु। यो मेसिन तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ यो मेसिन सर्भिस गर्न आएको हो। सर्भिस गरेर सबै कम्प्लिट भइसकेपछि भिडियो खिच्दैछु र तपाईँलाई देखाउँदैछु। उहाँसँग अब दुईवटा मेसिन तपाईँले देख्न सक्नुहुन्छ, एउटा यहाँ पनि छ, एउटा यहाँ पनि छ। यो चाहिँ इन्क्युबेटर हो। इन्क्युबेसन गर्नको लागि राखिने मेसिनलाई चाहिँ इन्क्युबेटर भनिन्छ भने अघि चल्ला निक्लिँदै गरेको मेसिन देख्नुभयो, त्यसलाई चाहिँ ह्याचरको रूपमा चाहिँ लिइन्छ। ह्याचर भनेको चल्ला निक्लिने बेलाको समयलाई चाहिँ ह्याचरको रूपमा लिन्छ भने अन्डा पल्टाउन्जेलसम्म राखिने जुन मेसिन हुन्छ बनुन्जेलसम्म, त्यसलाई चाहिँ इन्क्युबेटर भनिन्छ। यसरी तपाईँले व्यावसायिक रूपमा चल्ला निकाल्ने हो भने दुईवटा तिनवटा मेसिनहरू अनिवार्य चाहिन्छ कि दुईटा त अनिवार्य चाहिन्छ। अब सामान्य घरको लागि हो भने एउटा भए काफी पुगिहाल्छ। अब यो मेसिनमा के कस्तो छ म सामान्य फिचर्सहरू तपाईँलाई बताउँछु। र यो लकडाउनमा बनाएको मेसिन हो, काठको मेसिन हो कि। लकडाउन झन्डै 2019देखि भनौँ न, 2019देखि बनेको मेसिन अझै पनि चलिरहेछ, मजाले चलिरहेछ, मजाले काम गरिरहेछ, मजाको रिजल्ट दिइरहेछ। र तपाईँले काउन्ट गर्न सक्नुहुन्छ 2019, 2026, 26, 7 वर्ष जति काम गरिसक्यो र अझै पनि चलिरहेछ, मजाको रिजल्ट छ। मैले तपाईँलाई जानकारी गराइहालेँ र तपाईँले देख्न सक्नुहुन्छ यो मेसिनको। ल मैले आफ्नो मोबाइलको फ्ल्यास लाइट अन गरेँ। यहाँ अन्डाहरू तपाईँले देख्न सक्नुहुन्छ, अन्डाहरू। यो अटोमेटिक मेसिन छ। त्यो बेला नै एकजना साथीले अटोमेटिक मेसिनहरू बनाएर बेच्नु भएको रहेछ। एक तल्ला, यहाँ दुईवटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा गर्दाखेरि 3 तल्ला छ कि। यसरी 3वटा तल्ला छ। 3वटा तल्लामा झन्डै एउटा मेसिनमा चाहिँ 1000वटा आसपास अन्डा अट्छ, 1000वटा आसपास अन्डा अट्छ। र यसमा यो मेसिनमा समस्या के आइदियो भन्दाखेरि कन्ट्रोलर सिस्टम गयो, बिग्रियो। भोल्टेजहरू कम बेसी हुँदाखेरि बिग्रिन्छ भनेर मैले अक्सर भन्छु नि, भएको त्यही हो। अनि त्यस्तो अवस्थामा चाहिँ अब कन्ट्रोलरै फेरिदिउँ भनेर उहाँले भन्नुभयो र मलाई इमर्जेन्सी बोलाउनु भयो। मैले यो सिस्टम जोडेँ। अनि यहाँ पनि एसएमपिएस जोडेको तपाईँले देख्न सक्नुहुन्छ। तारहरू एकदम गजङ मजङ छ। यो चाहिँ हजुरको कस्तो भन्दाखेरि नेपाली टेक्निसियनहरूको कमी कमजोरी हो, तर हाम्रो मेसिनमा सकेसम्म यस्तो चाहिँ हामीले राख्न कोसिस गर्दैनौँ। र यो कुरा पनि मैले तपाईँलाई उल्लेख गरिदिइहालेँ। यहाँ तारहरू मिलाउन पहिचान गर्नै गाह्रो हुन्छ कि यस्तो अवस्थामा, त्यही भएर सकेसम्म तारहरू कलर कोडहरू भयो भने सजिलो हुन्छ। त्यसो गर्दाखेरि तपाईँले सजिलै आफैले पनि घरमा रिपेयर गर्न सक्नुहुन्छ कि कुनै प्रब्लम आयो भने मेसिन धनी किसान साथीले आफैले गर्न सक्नुहुन्छ। अब मैले यसमा कन्ट्रोलर सिस्टम चेन्ज गरिदिएँ। अनि हिटर बिग्रिएको थियो, यस्तो खालको हिटर लगाउनु भएको रहेछ उहाँले पानी तताउनलाई। त्यो हिटर मैले चेन्ज गरिदिएँ र चेन्ज गरिसकेपछि अहिले फङ्सनमा छ, मजाले काम गरिरहेछ। यो चाहिँ काम गरेको छ कि छैन भनेर मैले चेक गरेको थिएँ, मजाले काम गरिरहेछ। टेम्परेचर यति नै चाहिने हो। इन्क्युबेसनमा चाहिँ यति धेरै आर्द्रता राख्ने होइन, हामीले घटाउँछौँ, तपाईँलाई देखाउने भएको कारणले मात्रै यो देखाएको। र अर्को यहाँ छ, अर्को मेसिन यहाँ पनि छ। र यो सिस्टम छ कि दुइटै मेसिनमा पहिले यो सिस्टम जोडेको थियो। यो खालको सिस्टम बिग्रेपछि हामीले चाहिँ त्यो सिस्टम जोडेको। यसमा नि हिटर देख्न सक्नुहुन्छ, यो खालको हिटर छ। अनि मोटर यस्तो खालको मोटर छ। म तपाईँलाई खोलेर देखाइहालेँ। खोलेर देखायो भने तपाईँलाई अझ बेटर होला। र यसमा झन्डै 300 वाटको बत्ती कन्जम्सन गर्छ यो मेसिनले। काठको मेसिन भए तापनि रिजल्ट कतिलो भइसकेपछि टेन्सन भएन नि त, बत्तीको पैसा सबै आउँछ, चल्लाको पैसाबाट मार्जिन बसिहाल्छ, त्यही भएर टेन्सन हुँदैन। र अब मैले तपाईँलाई यो मेसिन देखाउँदैछु। यो मेसिनमा के छ भन्दाखेरि यो कन्ट्रोलर सिस्टम हो। यो कन्ट्रोलर सिस्टममा बनाउने मान्छेले टेम्परेचर अटोमेटिक बनाइदिइहाल्यो। पानीको लागि यो ह्युमिडिटी पनि यसमा जोड्नु भएको रहेछ, मोडिफाई गर्नुभएको रहेछ। यसमा तपाईँले देख्न सक्नुहुन्छ यो चिज चाहिँ जोडेको छ कि एक्सटर्नल, यो चिजले चाहिँ एक्सटर्नल काम गर्छ। यो पानीको लागि काम गरेको छ भने सामान्यत तातोको लागि बल्ब भइहाल्यो, पङ्खा भइहाल्यो हावा फैलाउनलाई, अनि त्यसपछि मोटर, यस्तो खालको मोटर लगाएर चलाइन्छ। यहाँ पनि छ, यहाँ फ्यानहरू भइहाल्यो। अनि हिट सिल गर्नुभएको रहेछ, यो थर्मोकोल टाँसेर मजाले हिट सिल गरेर यो हजुरको एल्युमिनियम फोइल राखिदिइसकेपछि सरसफाइ गर्न सजिलो हुन्छ। र यसमा पानी 2-4 दिनमा सुक्छ, 2-4 दिनमा सुक्छ, तर 2-2 दिनमा थप्छु भनेर उहाँले मलाई जानकारी गराउनु भएको थियो। अब यो कन्ट्रोलरमा के प्रब्लम आएको थियो मैले सामान्य कुरा त्यो पनि तपाईँलाई जानकारी गराइदिएँ। यो कन्ट्रोलर सिस्टम हो। यो कन्ट्रोलर सिस्टममा तपाईँले यहाँ पेट फुलेको जस्तो देख्न सक्नुहुन्छ, सम्भवतः यही बिग्रेको छ, यसले गर्दाखेरि सबै सिस्टमले काम गरेको छैन। ल मैले तपाईँलाई यो मेसिन पनि देखाएँ, यो मेसिनको के कस्तो हुन्छ, कसरी रिजल्ट निकालिराख्नु भएको छ भनेर पनि देखाएँ। तपाईँलाई चल्ला कोरल्ने मेसिनहरू चाहियो भने अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुन्छ। सर्भिसहरू चाहियो भने त्यस्तै चल्ला बटाइका चल्लाहरू, बटाइका अन्डाहरू, माउहरू चाहियो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर मैले डिस्क्रिप्सन र डिस्प्ले दुइटै ठाउँमा राख्छु भनेर तपाईँलाई अघि नै जानकारी गराइसकेँ र तपाईँले पाउनु पनि हुनेछ। र मेरो सामानहरू यहाँ तपाईँ देख्दै हुनुहुन्छ, सर्भिस गर्न आएको मान्छे। मेरो काम करिब करिब सक्यो र माथि अरू काम चल्दैछ। तपाईँलाई कुनै पनि जिज्ञासा लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ वा त फोन गर्न सक्नुहुन्छ।
त्यो कति 3 मिनटको छ होला होइन त्यसले?
त्यो घटाउँछु म।
त्यो घटाउनुहोस् त। त्यो अर्को त्यो